सारथी, रथै रोक, जो रथी महाराज। खै ती सुन्दरी यतै कता हुनुपर्ने। ओहो, बल्ल देखेँ। म कुन रूप लिएर जाउँ ती सुन्दरीहरू? एउटा भैँसको रूप लिएर जान्छु। अह, होइन होइन, एउटा सुन्दर पुरुषको रूप लिएर जान्छु। म एउटा सुन्दर पुरुष भएँ। अब ती सुन्दरीको नजिक जानेछु। हे सुन्दरी, हे सुन्दरी, तिमी त मेरो पुतली बहिनी भन्दा पनि दसौँ गुणा ज्यादा सुन्दर रहेछौ। त्यसैले सुन्दरी, म तिमीलाई आफ्नो पटरानी बनाउन चाहन्छु। तिमी मलाई पति भज।
म धेरै बेरदेखि तेरै प्रतीक्षामा थिएँ, बल्ल आइछस्, आइज महिषासुर।
सुन्दरी, हेर, यदि तिमीले मलाई आफ्नो पति भजौ भने तिमीले तिनै लोक चौधै भुवनको ऐश्वर्य भोग गर्न पाउनेछौ। सुन्दरी, हेर, यहाँको सम्पूर्ण देव देवता, यक्ष, गन्धर्व, नाग, किन्नर, इन्द्र आदि देवताहरूले थुक थुक काप्दै मेरो पाउमा नतमस्तक हुन्छन्। त्यसैले सुन्दरी, तिमी मेरो आफ्नो पटरानी बन।
हे दुष्ट महिषासुर, अहिले मलाई पश्चाताप लाग्छ, किनकि मैले एउटा प्रतिज्ञा गरेको छु, जस पुरुषले मलाई युद्धमा जितौला उसै पुरुषसँग म विवाह गरौँला भनी मैले एउटा प्रतिज्ञा गरेको छु। त्यसैले दुष्ट महिषासुर, यदि मलाई आफ्नो पटरानी बनाउन चाहन्छौ भने मसँग युद्ध गर।
सुन्दरी, तिमी एउटा सिंहको सहारा लिएर मसँग युद्धको कुरा गर्छौ। हेर सुन्दरी, तिमी आफै भन, तिम्रो ती सुन्दर कोमल अङ्गमा म कसरी खड्ग प्रहार गरौँ? त्यसैले सुन्दरी, यदि तिमी चाहन्छौ भनेदेखि म सम्पूर्ण देव देवताहरूसँग वैरभाव गर्न पनि छाडिदिउँला, नत्र पछि मन्दोदरी झैँ पश्चाताउनु पर्ला।
हे दुष्ट महिषासुर, यदि मलाई प्राणको माया छ भने तयार गरेर बस, नत्र युद्धका निम्ति तयार हो। म तेरै सफाइको निम्ति मैले यो स्त्रीको रूप लिएको हुँ।
सुन्दरी, यदि तिमी मान्दिनौ भनेदेखि तिमीलाई जङ्गल ठाउँमा समातेर लछार पछार पार्दै भए पनि लैजानेछु। कत्रा कत्रा अरिगल पछु देखायो भने त्यो त ठिकै बारे।
हे दुष्ट महिषासुर, मेरो हातमा भएको यो खड्ग त थिइस्, यदि तेरो आफ्नो पुरुषार्थ सम्झिन्छस् भने युद्धका निम्ति तयार हो।
ठिक छ, मेरो हातमा भएको यो खड्गले म तँलाई यमपुरी पुर्याइदिनेछु। मर्नका निम्ति तयार हो। लौका।
हे दुष्ट महिषासुर, तेरो त्यो खड्ग त आकाशमा खरानी भयो। अब मेरो हातमा भएको यो त्रिशूल त थिइस्, यसले म तँलाई यमपुरी पुर्याइदिनेछु। मर्नका निम्ति तयार हो। लौका।
आ।
भक्तको मनमा सधैँ मूर्ति भुल्न तिम्रो भक्तको मनमा सधैँ मूर्ति भुल्न कृष्ण लीलाको स्मरण गर्दै कृष्ण लीलाको स्मरण गर्दै देह यो प्रभुमा लीन रहो, प्रभुमा लीन रहो। तिम्रो भक्तको आँगनमा सधैँ मूर्ति भूमा रहो। श्याम नामको श्याम नामको तुलसी जलले कण्ठ भिजो, श्याम नामको तुलसी जलले कण्ठ भिजो, प्रभुको नाम जप्दा जप्दै, प्रभुको नाम जप्दा जप्दै मेरो प्राण छुटो, मेरो प्राण छुटो। तिम्रो भक्तको आँगनमा सधैँ मूर्ति भूमा रहो। बटुवा फुलै बाटो लाग्यो, लाग्यो बाटो लाग्यो, भन्दै सबको चित्त बुझो, बटुवा फुलै बाटो लाग्यो, लाग्यो बाटो लाग्यो, लाग्यो बाटो लाग्यो, लाग्यो बाटो लाग्यो, बटुवा फुलै बाटो लाग्यो, भन्दै सबको चित्त बुझो, जगमा सबजन आपन तब हुन्, जगमा सबजन आपन तब हुन्, सबमा भेद नरहो, सबमा भेद नरहो। तिम्रो भक्तको आँगनमा सधैँ मूर्ति भूमा बस्यो, तिम्रो भक्तको आँगनमा सधैँ मूर्ति भूमा बस्यो। कृष्ण लीलाको स्मरण गर्दै, कृष्ण लीलाको स्मरण गर्दै देह यो।
सारथी, प्रदेही लोक जो आज्ञा महाराज। खै ती सुन्दरी यतै कता हुनुपर्ने। ओहो, बल्ल देखेँ। म कुन रूप लिएर जाउँ ती सुन्दरीहरू? एउटा भैँसको रूप लिएर जान्छु। अह, होइन होइन, एउटा सुन्दर पुरुषको रूप लिएर जान्छु। म एउटा सुन्दर पुरुष भएँ। अब ती सुन्दरीको नजिक जानेछु। हे सुन्दरी, हे सुन्दरी, तिमी त मेरो पुतली बहिनी भन्दा पनि दसौँ गुणा ज्यादा सुन्दर रहेछौ। त्यसैले सुन्दरी, म तिमीलाई आफ्नो पटरानी बनाउन चाहन्छु। तिमी मलाई पति भज।
सुन्दरी, हेर, यदि तिमीले मलाई आफ्नो पति भन्छौ भने तिमीले तिनै लोक 14 भगवानको ऐश्वर्य भोग गर्न पाउनेछौ। सुन्दरी, हेर, यहाँको सम्पूर्ण देव देवता, यक्ष, गन्धर्व, नाग, किन्नर, इन्द्र आदि देवताहरू डरले थुर थुर काँप्दै मेरो पाउमा नतमस्तक हुन्छन्। त्यसैले सुन्दरी, तिमी मेरो आफ्नो पटरानी बन।
अहिले मलाई पश्चाताप लाग्छ, किनकि मैले एउटा प्रतिज्ञा गरेको छु, जस पुरुषले मलाई युद्धमा जितेला उसै पुरुषसँग म विवाह गरौँला भनी मैले एउटा प्रतिज्ञा गरेको छु। त्यसैले दुष्ट महिषासुर, यदि मलाई आफ्नो पटरानी बनाउन चाहन्छौ भने मसँग युद्ध गर।
सुन्दरी, तिमी एउटा सिंहको सहारा लिएर मसँग युद्धको कुरा गर्छौ। हेर सुन्दरी, तिमी आफै भन, तिम्रो ती सुन्दर कोमल अङ्गमा म कसरी खड्ग प्रहार गरौँ? त्यसैले सुन्दरी, यदि तिमी चाहन्छौ भनेदेखि म सम्पूर्ण देव देवताहरूसँग वैरभाव गर्न पनि छाडिदिउँला, नत्र पछि मन्दोदरी झैँ पश्चाताउनु पर्ला।
हे दुष्ट महिषासुर, यदि तँलाई प्राणीको माया छ भने पलायन गरेर बस, नत्र युद्धका निम्ति तयार हो। म तेरै सफाइको निम्ति मैले यो स्त्रीको रूप लिएको हुँ।
सुन्दरी, यदि तिमी मान्दैनौ भनेदेखि तिमीलाई जङ्गल ठाउँमा समातेर लछार पछार पार्दै भए पनि लैजानेछु। कत्रा कत्रा अरिकल पछ्यौँदै खायो भने युद्ध जिते बारिनौ।
हे दुष्ट महिषासुर, मेरो हातमा भएको यो खड्ग त थिइस्, यदि तेरो आफ्नो पुरुषार्थ सम्झिन्छस् भने युद्धका निम्ति तयार हो।
ठिक छ, मेरो हातमा भएको यो खड्गले म तँलाई यमपुरी पुर्याइदिनेछु। मर्नका निम्ति तयार हो, लौका।
हे दुष्ट महिषासुर, तेरो त्यो खड्ग त आकाशमा खरानी भयो। अब मेरो हातमा भएको यो त्रिशूल त थिइस्, यसले म तँलाई यमपुरी पुर्याइदिनेछु। मर्नका निम्ति तयार हो। लौका।
आनन्द भगवान की जय। धेरै धेरै धन्यवाद हाम्रो अतिथि कलाकार किरणज्यूलाई उहाँको उत्कृष्ट प्रस्तुतिको लागि। र आदरणीय भक्तजन, केही समय पछाडि फेरि यसको निरन्तरता रहनेछ र हामी आशा गर्छौँ कि हाम्रो अतिथि कलाकारले फेरि अरू प्रस्तुतिहरू पनि दिनुहुन्छ भन्ने। र हजुरहरूलाई अबको हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा एउटा भक्ति सङ्गीतको अब भक्ति सङ्गीत हजुरहरूको समक्षमा प्रस्तुत हुनेछ। आनन्द भगवान की जय। आनन्द।
आनन्द सबै मुरली भोग
श्याम रामको तुलसी जलले कण्ठ